हेलो गाइस, अँधेरो भएको छ यहाँ त।
यहाँ त उज्यालो देखियो।
के हाम्रो उज्यालो। Welcome welcome फेरि।
Hello,
के उता उज्यालो देखियो त।
welcome back again Afsan Khan Thakuri ब्लगमा तपाईहरुलाई फेरि एकपटक स्वागत छ।
बल
ल साथीहरू, हामी पोखरा सुर्वतीको बाटो हुँदै अहिले बाँडखोला निस्क्यौँ है। अहिले हाइवेमा स्याङ्जा पोखरा जाने बाँडखोलाको हाइवेमा निस्क्यौँ अहिले ट्याक्क सुर्वतीको बाटो। कति बजी हिँडेको सुर्वती? 11 बजी होइन? 20 मिनटमा आइयो त हामी यहाँ। सुर्वती 20 मिनटमा आइयो त एकैछिनमा। ल है साथीहरू, 20 मिनटमा आइयो त। कहाँबाट यो?
तलतिर
ल है सुर्वती यो कति बजी बाँडखोला। आम्मामा भने नि त के अरे यो बाँडखोला होइन? साथीहरू बाँडखोला आइयो हाइवेमा। हामी पोखरातिर त आएनौँ नि। तेल हाल्नुपर्छ क्या, दुई लाइन हाल्नु जाऊँ। इङ्ग्रेजी पढेको स्कुल देखा अप्सन क्याम्पस हिन्दी साइड सक्यो।
के गर्नु?
स्याङ्जा साथीहरू पर्वती गाउँपालिका। हामी यहाँबाट
यहाँभित्र हो।
कता हो जाने यो बाटो? के हो? खाने हो के हो? कहाँ छ यो?
फाइनल।
हेलो गाइस, अँधेरो भएको छ यहाँ त।
यहाँ त उज्यालो देखियो।
के हाम्रो उज्यालो। Welcome welcome फेरि।
Hello,
के उता उज्यालो देखियो त।
welcome back again Afsan Khan Thakuri ब्लगमा तपाईहरुलाई फेरि एकपटक स्वागत छ। हामी चाहिँ कोठामा अँध्यारो भइरहेको अवस्था छ, यहाँ मोबाइलको लाइट बालेर यहाँ होमन गर्ने कार्यक्रम चलिरहेको छ।
उज्यालो देखियो यहाँ।
हेलो भनिदेऊ न बाबु, हेलो भनिदेऊ न। ल भयो, उता उता परेको त्यहाँ तल भाइलाई। आरोन उता हेर न, हेलो भन न, हाई भन न।
लाज लाग्यो यहाँ भाइलाई, यहाँ दाजुसँग।
भुङ हजुर हुन्छ, यताबाट जान्छु। बाबुहरूको चाहिँ ल ल ल बाबु, हस् हुन्छ, दर्शन है बाबु, ल दर्शन, ल दर्शन। हामी अब स्याङ्जा बहिनीको घर खानासाना खाएर लाग्यौँ। हस् हस् हुन्छ। तेरो स्कुल एउटा भलिबल हुन्थ्यो नि त्यहाँ, त्यहाँ हुँदै उता यताबाट के थाहा छ। हजुर हस् है बाबु, लाग्यो है त, बस।
यता देखा
ल ल बाई, गाडी आछ पछाडि।
बाबु बाई।
बाई बाई बाबु। कि अझै तलबाट हो क्या? सानो म अझै उता गएको होइन र? अस्ति नि यहाँ एकचोटि गएको है माथि, यहाँ त माथि चोकमा निस्किन्छ। कि म एकचोटि गएको होइन र माथि? अनि यहाँ ठाडोबाट ऊ यता निस्किनु खोजेको, अनि उता। 3 दिनमा अब हामी फर्किँदैछौँ घरतिर। ल साथीहरू, हामी अब स्याङ्जाबाट ठ्याक्कै 2:30 बजे हिँड्यौँ पाल्पा तानसेन। अब कति बजे पुगिन्छ त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त। अब बाटोमा अलिअलि बसिन्छ, यताउता बस्दै बस्दै जाने हो। बस्दै बस्दै जाँदा कति बजीसम्म पुगिन्छ तपाईँहरूलाई अब वहाँ गएपछि इन्फर्मेसन दिन्छु होइन। ल ल त साथीहरू, अहिलेलाई बाई बाई, म रन्काउँछु स्कुटी। ल साथीहरू, गरिस। ल साथीहरू, हामी अहिले वालिङ मिर्दी पुल है साथीहरू, मिर्दी पुल, मिर्दी पुलबाट लाग्यौँ पाल्पातिर। ल है साथी, हामीहरू अहिले जिरोमा छौँ। जिरोमा यहाँबाट गइयो भने यता मास्तिर गयो भने के अरे मिर्मीतिर गइन्छ। मिर्मी, मिर्गी आलमदेथान यता गयो भने आलमदेथान मिर्मी गइन्छ। यता पोखरा गयो त्यो बस्छ काठमाडौँ, यता गयो भने बुटोल, पाल्पा बुटोल। यो हो जिरो। के हो सुन्तला।
हेलो हेलो गाइज, हामी स्याङ्जाबाट 2:30 बजे हिँडेको थियौँ। पाल्पा तानसेन आइपुग्दा 5:30 भएको थियो र हामी यो यात्रामा आधी घन्टा मात्र सिर्फ रेस्ट गऱ्यौँ, त्यो पनि जिरोमा आधी घन्टा। तपाईँहरू गेस गर्नु, स्याङ्जा प्रगति नगरदेखि पाल्पा कति घन्टा लाग्यो होला त? यसो गेस गर्नुहोस् त।
हाम्रो अस्ति हिँडेको हो 4 दिन भयो, 4 दिन भयो। आज 4 दिनको दिन ठ्याक्क बेलुका घर आयौँ साथीहरू। यसरी हाम्रो यात्रा सकियो है। आज आएर हाम्रो काम प्याज लगाइयो सर। यहाँदेखि कति 300 को प्याज होइन, 300 को प्याज दुई ड्याङ गरेर लगाइयो। अब यो कस्तो हो नि यो पुरा मैले लगाएको। आज हाम्रो कामै हो। 300को कति हजार आउने हो। ल सम्ब्याक है यति त्यहाँदेखि यहाँ पुरै यो ठुलो एउटा फेरि गराएको पऱ्यो। पुग्दैन 25,000 के एउटा ठाउँमा यहाँ खनेको सकिन लाग्यो पुरै। त्यहाँ डिल बनाएको छेउमा त्यो डिल अनि पुरा यस्तो बनायो यतापट्टि पुरै बाटैमा आएछ। कसरी हो यो, अब डोजरले सक्दैन होला पक्कै पनि। त्यो माथि अड्क्यो भने हुन्थ्यो नि। यहीँ आएछ। ए आमा, यहाँ ध्यान त कत्रो ढिक बने। उहाँ एउटा ठुलो ढुङ्गा थियो, उहाँ राख्न खोजेको, ओ उहाँ बाटोमा गयो। अब त्यसलाई कसरी ल्याउने हो डोजरले, ठुलो छ बाटो। कसरी लाने बाटो। अब खोलै खोला यो निकालेर बुवाले भनेको यो गरेरलाई हो यो यहाँदेखि माथि यहाँ यति यो यतिको हुनुभयो, यसलाई नचलाउने अरे। अनि यहाँदेखि त्यो माथिल्लो गरेर नछुने। अब हो यो फोटासँग, अब यो फोटा यो गरासँग ट्याक्क यो कति एउटा, अब यसको एउटा दुई तिनवटा फोटालाई यहाँको माटो यसमा भर्दै उता खोलातिर फाल्ने। यो माटोलाई कति दिन लाग्ला त साथीहरूलाई हेर्नु। ल यही हो गर्न भनेको। यहाँ यति अब यति बाटो बन्यो आजलाई। अब भोलिदेखि ठ्याक्क यही बनाउने भनेको। ल यहाँसम्म, त्यसपछि अब योलाई लिएर ट्याक्क यो बनाउने, यो माटो जति यहाँ फाल्ने ट्याक्क। साथीहरू,
हेलो साथीहरू, म 2 बजे जाँदा त सबै खनेर भ्याइसक्नु भएछ। अनि म हतार हतार नास्ता बनाउँदैछु। ल हेर्नु, सकिसकेको रहेछ, म त अचम्मै परेँ।
अर्ग्यानिक तरिकाले होइन शिशिर बाबु, कसरी आइसक्यो हजुर? हो र? ल अब यहाँ तेल यसको भनेको तेल अलिक कम हुँदो रहेछ यसको, धेरै चिल्लो खानु नि हुन्न होइन, हो कि नै? ल तेल तेल बाचा मात्र रहेछ यति। अब मैले त्यहाँ के हाल्छु शिशिर, यो खाइसिन्छ कि हजुरले? हेर्छु त, खानुहुन्छ कि नै? के हो यो देखिएछ त्यहाँ लोकल अन्डा ट्याक्क हालेर यसमा अनि पानी हालेर ट्याक्क गर्ने हो। यसरी खानु भएको थियो कि नै वनभोज? शिशिर बाबु खानु भएको थिएन? आज एकदम राम्रो हुन्छ है, एकदम खतरा। मेरो भान्जाले चाहिँ भिडियो खिच्दै होइसिन्छ, शिशिर भान्जाले। अब म चट्ट फुटाल्छु है। आहा, दुईटा, यो धन्न फुस्केको, तिनटा, अनि यस्तो चलायो। त्यसपछि पानी हाल्ने, पानी हालौँ है। एक ल यति त खाइन्छ होला सबैले। ल साथीहरू, यसरी बन्दैछ मेरो यहाँ। अब त दाउरा मजाले बोल्यो, तात्यो, मजाले उम्रिँदैछ। म यसो खेत देखाउँछु है त, माथि बिग्रिरहेको खेत। बुवा बसेको मुनि एउटा फोटा, दुईटा, तिनवटा, योसँग चारवटा थियो, यो गरेर पाँचवटा फोटालाई एउटा फोटा बनाएको है। यही हो सिरानको हाम्रो, यही हो यहाँदेखि मुनि। अब हेर्नु त यो कत्रो बन्यो, यहाँ सानो सानो गरेर त्यो साइड ऊ त पल्लो साइड पाँचवटा थियो, यहाँ चारवटा थियो, अहिले एउटै बन्यो सर्लक्क। यता खोला ए छवटा, यतातिर खोलातिर पनि एउटा थियो साथीहरू, खोलातिर पनि यताको माटो यहाँ सर्लक्क डाउन गरियो, छवटा फोटालाई एउटा खेत बनाइयो। बुवा हाई भन्छ, हाई भन्छ के? हाम्रो बुवाले हाई भन्दै होइसिन्छ। खेत बिरादेखि यही हो। आज गम्बुट लार पठाएको चिसोमा कता बिरामी हुने हो कि भन्नु पर्यो, अहिले ऊ भइरह। हाम्रो वनभोज है, बुवाले उता खाइछ, मेरो त्यहाँ छ, अहिले खान्छु। यस्तै छ। अब झार्नु पर्यो डोजर।
ल है साथीहरू, खेत बिराएर सकियो। अब डोजर पनि फर्किन लाग्यो, जान लाग्यो घरतिर। अब एउटा तल यहाँ तल ढुङ्गा खसेको छ, त्यो ढुङ्गा निकाल्नलाई गएको छ है डोजर यहाँ तल, सक्छ सक्दैन हेरौँ है त।
ए बुवा त्यहाँ यसो खनेर हाल्नु भन्नु के, खनेर हजुर। बस ल बल्ल बल्ल साथीहरू, बल्ल बल्ल हाल्यो उसले। ठुलो ढुङ्गा दामी भयो। अब त्यहाँ पहिरो जानलाई ट्याक्क दामी गाह्रो भयो।
हेलो गाइस, अर्को भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई bye bye, see you in next vlog.